काठमाडौँ अनलाइन मिडियामा धन्यवाद छ।
सबैजनालाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद, नमस्कार गर्न चाहन्छु।
आज तपाईँहरूको यो वाइसिएलको सम्मेलन हुँदै गर्दाखेरि र वाइसिएलको सम्मेलनमा जनवादी कलाकार पनि सहभागी देखेको कारणले हामीले स्थलगत रिपोर्ट गर्दै गर्दाखेरि तपाईँले देखियो र हामीले भेट हुँदाखेरि यसमा छोटो तपाईँसँग जानकारी लिउँ कि भनेर हामीले तपाईँलाई भेट्ने मौका पायौँ। र यसमा विशेष गरी वाइसिएल नेपाल र माओवादी केन्द्रको एउटा जनवादी कलाकारहरू पनि यसमा सहभागी भएको कारणले तपाईँको विशेष भूमिका र तपाईँले यो पार्टीभित्र गरेको योगदानको आधारमा अहिले तपाईँ यो वाइसिएल नेपालमा सहभागी हुँदै गर्दा तपाईँको विचार, तपाईँले गर्ने व्यवहारहरू र तपाईँले गर्ने पार्टीप्रतिको सद्भाव सहयोगहरू के छ, कसरी जान्छ भन्ने विषयमा तपाईँले केही विषयवस्तुहरू हाम्रो मिडिया मार्फत राखिदिनु।
वाइसिएलबारे हो भने वाइसिएलको कसरी जान्छ भन्ने बारेमा एउटा जवाफ होला, माओवादी पार्टीको सन्दर्भको विषयमा एउटा जवाफ छ होला, गीत सङ्गीत र जनवादी गीत सङ्गीतको बारेमा अर्को जवाफ हुने कुरा भइ नै हाल्यो। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ 14 वर्षको सानो उमेरमा, कलिलो बालकको उमेरमा जनयुद्धमा होलटाइमर भएर माओवादी आन्दोलनमा सशक्त भूमिकामा रहेर काम गरेर सानैदेखि कलाकारको रूपमा एरिया कलाकार हुँदै, जिल्ला कलाकार हुँदै, केन्द्रीय कलाकार सामना परिवारसम्म हुँदै पुनः फेरि जनसांस्कृतिक महासङ्घमा आबद्ध भएर फेरि वाइसिएल नेपालमा आएर फेरि जिरोबाट सुरु गरेर यहाँसम्म आएको एउटा योद्धा सिपाही कमरेड हुँ। र मैले विशेष गरी अलिक बढी लामो समय आधी आधी कार्यकाल चाहिँ मैले जनसांस्कृतिक क्षेत्र र जनकलाकार क्षेत्रमा बिताएँ र बाँकी आधी आधी जति उमेर र आधी आधी जति योगदान चाहिँ मैले बढी जसो वाइसिएलमा बिताएँ। किनकि नेकपा माओवादी चाहिँ तत्कालीन नेकपा माओवादी फुट्दै गर्दा हामी सामना परिवार पनि दुई सिरा हुन पुग्यो केन्द्रको र अथवा जनसांस्कृतिक महासङ्घ दुई सिरा हुँदै गर्दा केही टिम माला लामाहरूको टिम उता जान पुग्यो र बाँकी आधी टिम हामी चाहिँ सशक्त टिम यतापट्टि प्रचण्डसँगै रहेर निरन्तर छौँ। र पार्टी तेस्रो पोजिसन हुँदै जाँदा, थर्ड पोजिसन जाँदा चाहिँ थोरै निराशापन चाहिँ सबैमा छाएको थियो। त्यो पश्चात निरन्तर रूपमा अब केही गर्नुपर्छ है गीत सङ्गीत माध्यमबाट, यो निराशा होइन, यत्रो परिवर्तनको आशा र सम्भावना बोकेको माओवादी, सबै जनतालाई अधिकार दिनका लागि माओवादी अनि पहिचानसहित महिला, मधेसी, मुस्लिम सबैलाई अधिकार दिने स्पष्ट भिजन भएको माओवादी अनि माओवादीप्रति किन निराश हुने भन्ने जो निराशापन छाएको थियो, मैले व्यक्तिगत रूपमा भन्नु छ भने म गीत सङ्गीतको माध्यमबाट माओवादीले गर्दा भए हो, म माओवादी हो, अब निराश होइन, अब ऊर्जामय तरिकाले लाग्नुपर्छ भनेर पुनः फेरि यता वाइसिएलमा जिरोबाट सुरु गरेर पेरिस डाँडाको त्यो अहिले शहीद स्तम्भ पनि हेर्न सक्नुहुन्छ, हामीले नै त्यो मूर्ति बनाएका हौँ। त्यो ढुङ्गा सिँगै ढुङ्गा ल्याएर म आफूले पनि त्यहाँ काम गरेँ। त्यही काम गर्दै गर्दा वाइसिएलमा फेरि सुरु गरेर जिरोबाट वाइसिएलमा सुरु गरेको हुँ। र जनसांस्कृतिक महासङ्घ र जनकलाकार सङ्घमा चाहिँ मैले लामोदेखि विगत जनयुद्धदेखि होल्ट्यामर हुँदै लामो समयमा आबद्ध रहेँ। विशेष गरी क्षेत्रीय सेन्चेङ सांस्कृतिक परिवार जो भ्याली विशेषमा कार्यरत थियो, क्षेत्रीय सांस्कृतिक परिवारमा मैले लामो समय बिताएँ। त्यसपछि केही समय सामना परिवार, पछि केही समय अहिले त्यसपछि लगतै त म वाइसिएल नेपालमा जिरोबाट सुरु गर्दै वाइसिएलमा पनि जिरोबाट सुरु गर्दै केन्द्रीय सदस्य हुँदै, केन्द्रीय सचिवालय सदस्य हुँदै, 3 कार्यकाल केन्द्रीय सदस्य, 2 कार्यकाल केन्द्रीय सचिवालय सदस्य हुँदै, 1 कार्यकाल केन्द्रीय सचिव हुँदै यहाँसम्म आयो र अहिले भर्खरै मात्र तेस्रो राष्ट्रिय सम्मेलन हामीले सकेका छौँ। यो तेस्रो राष्ट्रिय सम्मेलन चाहिँ उद्यमशीलता, नवप्रवर्तन र स्वरोजगारका लागि भन्ने मुख्य नारासहित हामीले सम्मेलन भदौ यही सरी जेठ 18, 19, 20 भनेका थियौँ। आज 23 गते हामी आज 24 क्रस गरेर सम्पन्न गरेका छौँ र भर्खर मात्र तेस्रो राष्ट्रिय सम्मेलनबाट सर्वसम्मति रूपमा उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षमा निर्वाचित भएको छु। यहाँ सबैलाई धन्यवाद।
यसको लागि तपाईँलाई धन्यवाद। विशेष गरी आज हामीले यो अनलाइनमा चाहिँ अन्तर्वार्ता गर्नुको मुख्य विषयवस्तु चाहिँ पार्टीभित्र अहिले देशमा भएको राजनीतिक विषयवस्तु र पार्टी सङ्गठनभित्र चलिरहेको एउटा विगतको भन्दा फरक शैलीको सम्मेलनहरू हुँदै गर्दाखेरि तपाईँले भूमिका निर्वाह गर्दै गर्दाखेरि वाइसिएलमा र जनवादी कलाकारमा पनि विशेष गरी हामीले देखेको र हामीले बुझेको र जनवादी कलाकार मध्येमा नवीन खड्काको एउटा छुट्टै चर्चा छ। नवीन खड्काले छुट्टै प्रस्तुति दिनुहुन्छ। नवीन खड्काले प्रस्तुत गरेको जनवादी गीतहरूले जनताको, जनवर्गीय र सर्वहारा वर्गको आवाजहरूले चाहिँ बुलन्द गर्ने आवाजहरू चाहिँ प्रस्तुत गरिरहेकै देखिन्छ हामीले। विशेष गरी अन्य कलाकारहरू जस्तो रङ्गमञ्चमा देख्ने कलाकारहरू फरक हुन्छन्, जनवादी कलाकारहरूमा फरक छ। त्यसमा पनि नवीन खड्काले प्रस्तुत गर्ने जनवादी गीतको छुट्टै फरकपना छ।
मेरो सन्दर्भमा म चाहिँ अडियन्स र पब्लिकसँग एकदम जनतासँग चाहिँ एकदमै जहाँ दर्शक हुन्छ, जहाँ अडियन्स हुन्छ, जहाँ जनता हुन्छ, त्यहाँ चाहिँ एकदमै मलाई आफूलाई पनि इनर्जी भित्रैदेखि ऊर्जा पैदा हुन्छ कि गीत सङ्गीतमा। म आफै बिरामी हुँदा पनि बिरामी भएछु भने जनताको अगाडि प्रस्तुत भयो भने म आफै पनि सन्चो हुन्छु क्या। जस्तै अस्ति बैतडीको पाटनबाट मध्यपहाडी लोकमार्ग अभियान सुरु भयो, डोटीमा पुग्दा म बिरामी हुन पुगेँ, मेरो स्वास्थ्यलाई अलिक समस्या भएपछि त्यहाँ हस्पिटलमा उपचार भयो। सधैँ अध्यक्ष पनि नवीनलाई केयर गर्नु है भन्ने अलिकति उपचारमा पनि धेरै चिन्ता पऱ्यो। त्यसपछि त्यहाँ उपचार हुने बित्तिकै होइन म त प्रोग्राममा हिँड्नुपर्छ भन्ने भयो। बिरामी भएको मान्छे बैतडी पाटनमा उद्घाटन गर्न सक्छु कि सक्दिनँ भन्ने धेरै नेताहरू चिन्ता थियो कि नवीनले अब प्रोग्राममा बोलायो, ऊ बिरामी छ कसरी गाउन लाउने भन्ने जस्तो। त्यसो हुँदा त्यहाँ जनताको बिचमा प्रस्तुत भइसकेपछि म आफूलाई पनि भित्रैदेखि कन्फिडेन्ट के छ, जनता गइसके जनताको माझमा भइसकेपछि आफैमा छुट्टै खालको ऊर्जा पैदा हुन्छ। गीत सङ्गीत र गजल टुक्काहरू सायरीहरू जो तरिकाले प्रस्तुत गर्छु त्यो छुट्टै ऊर्जा पाउँछु। र पार्टीको विषयमा मैले आफैले पनि वाइसिएलमा आइसकेपछि एउटा सांस्कृतिक त मेरो एउटा कलाको कुरा रह्यो। मैले हिजोदेखि 14 वर्षदेखि निरन्तर यो पार्टीमा हिजो युद्धकालदेखि अहिलेसम्म निरन्तर माओवादी कलाकार भएरै हिँडेँ। अनि आइसकेपछि फेरिमा वाइसिएलमा चाहिँ आबद्ध भइसकेपछि मेरो भूमिका वाइसिएल पनि हो, मेरो उमेर पनि छ। वाइसिएलमा गर्नुपर्ने मेरो भोलिन्टियरीमा होस् कि स्वयंसेवामा होस् कि समाजसेवामा होस् कि वाइसिएलले गर्नुपर्ने सबै भूमिकामा म एकदम कटिबद्ध भएर हरेक कार्यक्रममा पनि स्टेजमा म आफू पनि स्टेजमा बोलाइएछ भने पनि अतिथि राखे पनि म आफू आफै भोलिन्टियर भएर बसिरहेको हुन्छु र मेरो काम चाहिँ गाउने पालो पर्दा मैले आफैले स्टेज गाइरहेको हुन्छु, बाँकी समय मेरो वाइसिएलको भूमिका रहन्छ, त्यही नै हो। र गीत सङ्गीतको माध्यमबाट चेतना र परिवर्तनको हामी चाहिँ सन्देश दिने गर्छौँ, व्यापक रूपमा सन्देश फैलाउने हो। र नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ धेरै जसो कलाकारहरू म मात्रै होइन, अग्रजदेखि अनुजसम्म आउने उत्पादन नयाँ प्रोत्साहनहरूसँग नयाँ टिमहरूसँग चाहिँ हामीले जनवादी गीत सङ्गीत यत्रो लगभग कम्युनिस्ट नेपालमा अत्याधिक लगभग 65% भन्दा माथि नै कम्युनिस्ट हुनुहुन्छ नेपालमा भने त्यसको प्रभाव त स्वतः जनतामा पर्छ र जनताका गीत सङ्गीत गाउने कुरा त गर्वको कुरा पनि हो। र त्यो अवसर मलाई पनि मिल्यो। हिजैदेखि हाम्रो चेतनामा पनि जनताको गीत सङ्गीत त्यसमा पनि कस्तो हो भन्दा जनयुद्धको उद्गम थलो रोल्पा मेरो जन्मभूमि, अहिले पनि मेरा बुवा आमा सबै रोल्पामा हुनुहुन्छ, मेरो भोटर सबै त्यहीँ हो। र जनयुद्धको उद्गम थलो रोल्पाबाट क्रान्तिको मैदानमा होमिन पाउँदा त झन् गर्व गर्ने कुरा भयो। र रोल्पाबाट उत्पादित भइसकेको एउटा माओवादी, एउटा वाइसिएल जनवादी कलाकार त केही न केही सशक्त र दमदार त दिनैपर्छ भन्ने भएर म स्टेजमा चाहिँ त्यही हिसाबले प्रस्तुत हुने गर्छु र गीत सङ्गीत माध्यमबाट जनतालाई बुझाउने गर्छौँ। यो पार्टीसँग अन्तर्निहित रहन्छ र जनताको कुरा हिजो जनयुद्धमा बन्दुकसँग लड्दै गर्दा पनि हाम्रा गीत सङ्गीतहरू भावनात्मक रूपमा होस् या ऊर्जाका रूपमा होस् या जे हुन्छ चेतनाका रूपमा हामीले चाहिँ सन्देश फैलाउनेको माध्यम रूपमा जनताको घर घरमा राति राति हामी सांस्कृतिक कार्यक्रम गर्थ्यौँ भने दिउँसो चाहिँ जनताहरूको घरमा चाहिँ वैचारिक प्रशिक्षण कार्यक्रमहरू गर्ने, अनि त्यसपछि जनमुक्ति सेनाहरूको क्याम्पमा गएर वैचारिक छलफलहरू गर्ने, नेतृत्वहरूसँग आफ्ना कुराहरू राख्ने, नेतृत्वका कुराहरू सुन्ने गर्थ्यौँ। र त्यो बेलादेखि नै जनवादी कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो सेक्टरबाट चाहिँ अब सबैले क्रान्तिकारी जनवादी कलाकार भन्नुहुन्छ, यतापट्टि त अब झन् वाइसिएलको भूमिकामा छु, वाइसिएलको रूपमा पनि प्रेजेन्टेसन भइरहेको छु।
अब तपाईँले पछिल्लो चरणमा हामीले देखेको विषयवस्तु अनुसार माओवादी पार्टी अहिले संसदीय दलमा तेस्रोमा छ र तपाईँ जस्तो जुझारु एक चर्चित कलाकार यो वाइसिएल नेपालमा हुँदै गर्दाखेरि अब वाइसिएल नेपालबाट तपाईँले नयाँ शैलीको गीत सङ्गीतहरू पछिल्लो चरणमा प्रस्तुत गर्ने र पार्टीको लागि केही दिने भन्ने विषयवस्तु तपाईँले रचनाहरू गर्दै हुनुहुन्छ या अब
मैले गर्दैछु। अब यो धेरै अगाडि कन्सेप्ट पनि बनाएको थियो, व्यक्तिका लागि भन्दा पनि हामीले पार्टीका लागि भन्ने कन्सेप्टमा हामी लागिरहेको छौँ। र योभन्दा अगाडि पनि हामीले युट्युब च्यानल मार्फत विभिन्न लाइभ प्रस्तुतहरू गरिरहेको थियौँ। पुराना जनयुद्ध लडेका जनवादी कलाकारहरू र नयाँ टिमलाई चाहिँ समेटेर हामी अब लाइभ प्रस्तुत पुरानो गीत पनि गर्ने, नयाँ गीत पनि गर्ने, दोहोरीको माध्यमबाट हामीले गरेका कामहरूको पनि प्रचार गर्ने, तीव्र एकदमै एक्सन तरिकाले चाहिँ अगाडि बढ्ने ममाथि हुटुडी छ। अस्ति गणतन्त्र दिवसको दिनमा पनि मैले नै धेरै अग्रज कलाकारहरूलाई समेटेर अनि नयाँ पुस्ताको टिमहरूलाई समेटेर प्रज्ञा भवनमा कमरेड प्रचण्ड श्रद्धेय अध्यक्षका साथ हामीले प्रमोद कार्यक्रम गऱ्यौँ। अनि फेरि पनि अब युट्युब च्यानल मार्फत चाहिँ जनताको बिचमा हाम्रा गीत सङ्गीतहरू अहिले यो टेक्नोलोजी र एआईको जमानासँग धेरै कलाकारहरू मान्छेहरू त मिडियामा के आइरहेछ है, कसको के गीतहरू बजिरहेछन्, कस्ताहरू आइरहेछन्, के विचारधारणा आइरहेछ, सामाजिक सञ्जालको दुनियाँ छ, उसले आज के बोल्यो भन्ने कुरामा एकैछिनको उसको भ्यू पोइन्ट के हो त भन्ने कुरा त एकैछिनमा उसले आज के बोलिरहेको छ, के बुझ्दैछ भन्ने कुरा, के लेख्यो भन्ने कुरा, उसको प्रतिक्रियाहरू हामी चिन्न सक्छौँ र बुझ्न सक्छौँ। ती पोइन्टहरूलाई हेरेर कसरी कन्भिन्स गर्न सकिन्छ, चेतना र गीत सङ्गीत माध्यम युट्युब च्यानल मार्फत होस्, सामाजिक सञ्जाल सबै माध्यमबाट त्यता हामी बेसरी लाग्छौँ। म आफै पनि लाग्दैछु, त्यसको काहीँ न काहीँ लिडिङ पोइन्ट गर्न पर्नेछ। र गीत सङ्गीतको नयाँ नयाँ गीत सङ्गीत अहिले बिचमा चाहिँ मैले प्रकाशन गरेको छैन, अब चाहिँ नयाँ एउटा धमाकेदारपूर्ण सशक्त रूपमा धमाका सांस्कृतिक गीत, एउटा बवाल गीत आउनेवाला छ। यति जानकारी गराउँछु।
यो पार्टी र जनताप्रति आस्था राखेर तपाईँले रचना गरेको गीत
एकदमै एकदमै। म भर्खर मात्रै पनि यो धेरै म लगभग जुम्ला हुम्लातिर गएको थिइनँ, भर्खर भयो यो केही दिन अगाडि, सायद आजकै दिन 22-23 गतेको पेरिफेरीमा एक महिना अगाडि म जुम्ला पुगेको थिएँ। सिजा गाउँपालिका र कनका सुन्दरी पुग्दै गर्दा बाटोमा फर्कँदै गर्दा त्यहाँको एउटा विकटता सुन्दरता देखेर त्यहाँ जुम्लाका माओवादीहरू चाहिँ जो ज्ञानेन्द्र शाही हामीले त्यहाँको मान्य जितेर आइसकेपछि के हो त भन्ने भ्यू पोइन्टमा जनता माओवादीप्रति आकर्षित छ। त्यहाँ बाटोमा फर्किँदै गर्दाखेरि चाहिँ त्यहाँका जनताहरूले भनेका कुराहरूको टक्क गजल बनाएको थिएँ। म एक टुक्रा त्यो गजल पनि भन्न चाहन्छु र गीत गाउँछु। र के अरे माओवादीसँग हामी किन आबद्ध भयौँ, कलाकारहरू साझा हुनुपर्छ, पार्टीको हुनु हुँदैन, झोले हुनु हुँदैन भन्छ नि। हामी त उहाँले झोले भनेको के हो, जसले झोले भन्छ नि, झोले भनेको के हो भन्ने कुरा उहाँले अर्थ नै बुझ्नु भएको छैन क्या। हामी त विचारमा आबद्ध भएर, कटिबद्ध भएर, हामी अन्धभक्त भएर होइन है, कटिबद्ध भएर हामी योद्धाको रूपमा, कमरेडको रूपमा हिजो चाहिँ देश बनाउनका लागि कि मृत्यु कि मुक्ति भनेर टाउकोमा चाहिँ कफन बाँधेर हामी हिँड्या हौँ, लड्या हौँ। गीत सङ्गीतको माध्यमबाट हामी पनि कलाकार, मलाई पार्टीले चाहिँ कलाकारिता जिम्मा दियो र पार्टीको मोर्चामा सम्हालेर दौडेँ युद्धकालमा। हामीलाई त कि मृत्यु कि त देश परिवर्तन गर्ने मुक्तिको यात्रामा जान्छौँ भनेर हामी त कसम खाएर हिँड्या हो नि त युद्धको बेला। त्यस कारणले गर्दाखेरि पार्टीको कलाकार हुने भन्ने विषयको कुरा होइन कि जनताको चेतना स्तर उठाउने कुरा हाम्रो माध्यमबाट हुनुपर्छ भनेर हिजो जनयुद्धको बेला जनवादी कलाकारले यति धेरै योगदान गर्नुभएको छ। हामी धेरै क्षेत्रीय कलाकारहरू, जनताहरू गीत सङ्गीत सुन्नका लागि, माओवादीका नाचहरू, माओवादीका गीत सङ्गीत सुन्न यति धेरै मजाले ती गीत सङ्गीतले पनि मान्छे प्रभावित भएर कति धेरै मान्छेहरू माओवादी बन्नु भएको थियो क्या। यो 62-63 आइसके पश्चात अनि अहिले पछिल्लो पिरियडमा हामीले त्यसरी धेरै रूपमा सङ्गठित रूपमा अझै तरिकाले गरेका थिएनौँ। अहिले पछिल्लो पिरियडमा जुन माओवादीको यो सुशासनको अभियानमा प्रचण्डको नेतृत्वमा जो अभियान थालियो त्यसपछि झन् झन् व्यापक अहिले पछिल्लो पिरियडमा चाहिँ क्रेज व्यापक बढिरहेको छ। त्यसै सन्दर्भमा लिएर मैले जो जुम्ला पुगेँ, धेरै ठाउँको कार्यक्रममा गएँ, कहिले सिन्धुपाल्चोक, कहिले मधेसको कार्यक्रममा, कहिले कहाँ पुग्दाखेरि कतिपयले पनि हामी सामाजिक सञ्जालका कमेन्टहरू पनि त हेर्छौँ नि, को कस्तो मान्छेको भ्यू पोइन्ट हो, कति कसको चेतना स्तर डाउन छ, कति माथि छ भन्ने कुरा त हामीले सामाजिक सञ्जालबाट पनि धारणा गर्न सक्छौँ भन्ने लाग्छ। त्यही विषयवस्तुमा मैले प्रचण्डको बारेमा एउटा गजल बनाएको थिएँ र गजल भनौँ कि यसलाई टुक्का भनौँ, त्यही रूपमा प्रस्तुत गर्न चाहन्छु। सारा नेपालीहरूको आश बन्यो प्रचण्ड, सारा नेपालीहरूको आश बन्यो प्रचण्ड, देशलाई परिवर्तन गर्ने विकास बन्यो प्रचण्ड, यो देशलाई परिवर्तन गर्ने विकास बन्यो प्रचण्ड, जनताको मनमुटुमा बस्ने बास बन्यो प्रचण्ड, कहिले पूर्व कहिले पश्चिम, जनताको मनमुटुमा बस्ने बास बन्यो प्रचण्ड, भ्रष्ट तस्करहरूलाई जेल हाल्ने खास बन्यो प्रचण्ड, भ्रष्ट तस्करहरूलाई जेल हाल्ने खास बन्यो प्रचण्ड, वर्गीय मुक्तिको चिठीको खाम बन्यो प्रचण्ड, वर्गीय मुक्तिको चिठीको खाम बन्यो प्रचण्ड, असमानता भोग्नेहरूको लागि समान बन्यो प्रचण्ड, असमानता भोग्नेहरूको लागि समान बन्यो प्रचण्ड, गरिब निमुखा सर्वहारा वर्गको आड बन्यो प्रचण्ड, गरिब निमुखा सर्वहारा वर्गको आड बन्यो प्रचण्ड, शोषक सामन्तहरूको लागि पहाड बन्यो प्रचण्ड, शोषक सामन्तहरूको लागि पहाड बन्यो प्रचण्ड, सारा नेपालीहरूको आश बन्यो प्रचण्ड, देशलाई परिवर्तन गर्ने विकास बन्यो प्रचण्ड, भ्रष्ट तस्करहरूलाई जेल हाल्ने खास बन्यो प्रचण्ड।
हो। प्रचण्डकै विषयवस्तु निकाल्दै गर्दाखेरि र प्रचण्डसँग तपाईँ यो अभियानमा सँगै लामबद्ध हुँदाखेरि जनताले प्रचण्डलाई हेर्ने विचार, जनतालाई प्रचण्डले बुझ्ने दृष्टिकोण र जनता प्रचण्डप्रति लगाव हुँदै गर्दा पनि आज यो देशमा हाम्रो माओवादी केन्द्र भनेर तपाईँहरू लामबद्ध भएको पार्टी तेस्रो स्थान पुग्दै गर्दाखेरि तपाईँहरूले अझै पनि तपाईँको ठाउँबाट, विशेष गरी तपाईँ जनकलाकार हुनुहुन्छ, जनकलाकारको ठाउँबाट कुन भूमिका निर्वाह गर्दाखेरि पार्टीले उच्च स्थानमा पुग्न सकिन्छ?
मैले यो विषयमा थोरै प्रसङ्ग जोडेँ। जस्तै यो पार्टी तेस्रो हुनुमा यो कारण तेस्रो पोजिसन जानु त पार्टी फुट्नु नै ठुलो समस्या हो। माओवादीका हिजो जनयुद्ध लडेका सर्वोच्च सर्वोच्च कमान्डरहरू प्रचण्ड बाहेकका सेकेन्ड लेयरका जो केही नेताहरू जानुभयो, उहाँहरूले प्रचण्डप्रति पनि भ्रम फैलाइदिनु भयो, वितृष्णा फैलाइदिनु भयो, नेगेटिभिटी अलि बढी प्रचार गरिदिनु भयो।
उदाहरणकै रूपमा भन्यो भने वैद्य सहितको टिम, झर्लापकै विप्लव सहितको टिम फुटेर जानुभयो, बादल सहित जानुभयो। त्यसपछि बाबुराम भट्टराईको एउटा जब्बो जो हामीले हिजो इतिहासमा जसले चाहिँ प्रचण्ड कस्तो भन्ने हामीले देखेका छैनौँ, बाबुराम भट्टराई भनेर चिनेका पात्र बाबुराम भट्टराई भनेर चाहिँ युद्धमा हाम फालेर हामीले चाहिँ कापी किताब चाहिँ च्यातेर बाबुराम भट्टराई डक्टर पिएचडी पढेको, दुईवटा विषयमा चाहिँ डक्टर गरेको, यति खालको नेपालको top first SLC first topper first विद्यार्थी नेपालको एक भनेर बाबुराम भट्टराई नाम सुनेको व्यक्ति, उनको नामबाट बाबुराम जतिको बौद्धिक व्यक्तित्व त माओवादी आन्दोलनको नेता हो भने हामीले पढेर के हुन्छ भन्ने टाइपले हामीले हिजो चाहिँ त्यो वर्गीय बुर्जुवा टाइपको अहिले पनि त्यो पढाइको चेतना स्तर तपाईँ हेरौँ न, राजाका गुणगान बाहेक हिजोका पाठ्यक्रममा के थियो त? अहिले पनि पृथ्वीनारायण शाहको पालाको कुरा, वीरेन्द्र राजाहरूका गुणगान गाउनुपर्ने, उसको रानीले के गर्यो, उसको छोराले के गर्यो, गजडी पारस भए पनि पुस्तकको सन्दर्भमा पाठ्यक्रममा पारस सायद यति बेला राजा हुन्थे भने नेपालमा गणतन्त्र आउँदैन थियो, राजतन्त्र हुन्थ्यो। ज्ञानेन्द्र शाह राजतन्त्रमा बस्थे भने ज्ञानेन्द्र शाह गजडी भए पनि ज्ञानेन्द्र शाहको बारेमा पाठ्यक्रममा पाठ्य पुस्तकमा चाहिँ ज्ञानेन्द्र शाहको बारेमा बहुत व्याख्या गरेर लेखिन्थ्यो र त्यही किताब जनतामा पढाइन्थ्यो। अहिलेको बालबालकमा त्यो मानिसले दिन्थ्यो। त्यो हिजोको स्तरमा त्यो थियो र राजा महाराजाहरूको रानीका उनका आसेपासे औरे भौरेहरूको विषयमा पाठ्यक्रम बनाइन्थ्यो र त्यो चेतना स्तर जनताकै विषयमा थियो। अहिले पनि तपाईँ आफै हेर्नुहोस्, धर्मका नामहरूमा पनि त्यस्तै छ नि त। राजाका पालामा अहिले पनि ती व्याख्या ती सामान्य एकात्मक सामान्यहरूका विरुद्धमा हामीले धावा बोल्नै पर्थ्यो र त्यसका विरुद्धमा माओवादीले लड्यो। अहिले पनि पाठ्यक्रम पुस्तकमा लगभग लगभग गणतन्त्रका विषयवस्तुहरू धेरै समेटिएका छन्। व्यावहारिक पाठ्यक्रम अझै पुग्न सकेको छैन। जनताले सिपमूलक सिक्नुपर्ने पाठ्यक्रमको रूपमा जानुपर्छ भन्ने छ। र अहिले वाइसिएलको सन्दर्भमा पनि हामीले भनेको के भन्दा धेरैजसो युवाहरू विदेश पलायन भए, विदेश जाँदैछन्, रोक्ने माध्यम के हो, नेपाललाई रोजगार छैन भन्ने जो प्रश्नहरू उठिरहन्छ नि सामाजिक सञ्जालहरूमा, यो त एउटाले मात्रै, हामीले मात्रै, वाइसिएलले मात्रै गर्ने, हामीले यो लिडरसिप हामी गर्न तयार छौँ। तर हिजोका दिनमा पनि त इन्डियामा जाने चलनहरू, कालाबार भन्ने चलन थियो, मुगलान जाने चलन त धेरै थियो नि त, हामीले रोक्या होइन नि त। हिजो पासपोर्ट दिँदैन थियो, पासपोर्ट नदिँदा चाहिँ खोला बोर्डरबाट मुगलान जाने, कालाबार जाने, धेरै लाखौँ नेपालीहरू जाने, आइसीको रूपमा पैसा ल्याउने र तिनको रोजीरोटी चल्ने गरेको थियो। नेपालमा त राजाहरूले कहाँ रोजगार दिएको थियो त, होइन? अनि अहिले आरोप लाग्ने गरे पनि त कहाँ छ भन्दा माओवादी पनि उही ड्याङको मुला हो, प्रचण्ड पनि उही ड्याङ हो, केपी ओली जस्तो हो, शेरबहादुर देउवा उस्तो हो, प्रचण्ड पनि उही ड्याङ। एकदमै गलत जनतामा भ्रम फैलाइएको छ क्या। किनकि केपी ओली फरक हो, देउवा फरक हो, प्रचण्ड फरक हो नि। किन भन्दा केपी ओली देउवाहरूले गणतन्त्र चाहेका थिएनन्, सङ्घीयता समानुपातिक चाहेका थिएनन्। नत्र भने 47 सालको संविधान पेरिफेरीभन्दा अगाडि या 50 52 अथवा 60 62 भन्दा जो हामी माओवादी शान्ति पिरियडमा आयो त्योभन्दा अगाडि चाहिँ कतिजना महिला सांसद थिए त? अनि त्योभन्दा अगाडि चाहिँ कतिजना महिलाहरूले अधिकार पाएको थिए? त्योभन्दा अगाडि पुलिसमा कतिजना महिलाहरू सिनियर अफिसर भएर बसेका थिए? कतिजना आर्मीमा चाहिँ महिलाको चिफहरू लाइनमा थियो त? थिएन नि त। महिला आर्मी हुनु हुँदैन, महिलाले बन्दुक बोक्नु हुँदैन भन्ने चेतना स्तर त डाउन थियो नि। कतिजना दलितहरूलाई आर्मीको माथि अफिसर बनाएको थियो त? थिएन नि। प्रहरीमा थियो त? थिएन। राज्यका हरेक अङ्गमा, चाहे नेपालको ब्युरोक्रेसी क्षेत्रमा, कर्मचारी तन्त्रमा यो प्रकारको दलित सचिव बन्नुपर्छ भन्ने लेभलमा राज्यले कहिले माथि पुर्यायो त? पुर्याएन नि। अनि मन्त्री बन्नुपर्छ भने एकाध थिए, तर अहिले जब माओवादीले ल्याइसकेपछि त पूर्ण समानुपातिक सहित अधिकार सम्पन्न दिइसकेपछि यो हामीले ल्याए जस्तै गरेर उनीहरूले भयङ्कर गरेका छन्। गर्ने भए 60भन्दा पहिला, 62भन्दा पहिला किन गरेनन्, किन ल्याएनन् त? हामी उति बेला यत्रो जनयुद्ध गर्नु पर्थ्यो र 52भन्दा पहिले गरिदिएको त हामी जनयुद्ध लड्दैन थियौँ नि। जनयुद्धमा हामी मर्न हिँड्न तयार थिएनौँ नि त। सायद त्योभन्दा अगाडि राजाले गरिदिएको भए अथवा नेकपा एमाले र काङ्ग्रेस सरकै सरकार थियो, यिनीहरूकै पुराना पार्टीहरू थियो, यिनीहरूकै पार्टीले गरिदिएको भए त हुन्थ्यो त। गरेन त गरेको थियो भन्ने छ नि त। एमाले भन्दा पनि हामीले देखाएको थियौँ, गरिदिएको भए त हुन्थ्यो नि। हामी किन लड्नु पर्थ्यो र? हामीले रोल्पा रुकुम, म आफै रोल्पामा जन्मेको मान्छे हुँ, हो मलाई खाना नआउँदा पुग्थ्यो होला, कतिलाई त पुग्दैन थियो होला। हामी नुन बोक्न कहाँ जानु पर्थ्यो, स्थिति त डेन्जर थियो, बाटोघाटो कस्तो थियो, हामी हिँडेरै स्कुल जानुपर्ने अवस्था थियो। स्कुलको अवस्था पनि त कहाँ 4 क्लास 5 क्लासभन्दा पारी जाँदा 5 घन्टा 4 घन्टा अगाडि हिँड्नु पर्थ्यो। 62 63 पछि गणतन्त्र पछि त प्रत्येक गाउँमा प्रत्येक वडामा त अहिले मावि स्कुलहरू बनाएका छन्। हिजो राजाका पालामा कति थियो त शिक्षा क्षेत्र थिएन नि त। अथवा हिजोको क्षेत्रमा झाडा पखाला लाएर मान्छेहरू मृत्यु हुने गर्थ्यो, जहाँ औषधि पाउँदैन थिए, नारै पनि थियो। किन भन्दा जाजरकोट कर्णालीमा झाडा पखाला औषधि उपचार नपाएर मान्छेहरू मृत्यु हुने सङ्ख्या त हामीले धेरै देखिरहेको थियौँ नि त, औषधि पाउँदैन थिए। योभन्दा अगाडि एमाले काङ्ग्रेस र राजाहरूको पालामा किन भएन र माओवादीलाई किन त्यही डालामा हालिन्छ भन्दा माओवादी फरक हो। हामीले फरक के मान्यौँ भन्छौँ भन्दा माओवादी गणतन्त्रले आइसके पश्चात गणतन्त्रमा एउटै डालामा हाले परिवर्तन भएन भनेको छन्। परिवर्तन भइरहेछ, गाउँ गाउँमा विकास पुगेको छ, प्रत्येक वडा वडामा बाटो पुगेको छ, बिजुली पुग्ने क्रम जारी छ। उज्यालो नेपाल माओवादीले बनाएको भनेको त सबैलाई थाहा पाउँदा पाउँदै पनि माओवादीले के गर्यो, प्रचण्डले के गर्यो भनिरहेको हुन्छ क्या। प्रश्न पनि कमेन्ट पनि त्यस्तै गरिरहेको हुन्छ नि।
सिंहदरबार गाउँ गाउँमा पुर्याइदियो। जनताको छोरो गाउँको अहिले कार्यपालिका सदस्य होस् या गाउँको गाउँपालिका अध्यक्षसम्म, गाउँपालिकाको उपप्रमुख महिला हुने व्यवस्थासम्म त माओवादीको योगदान हो नि त। गाउँ गाउँमा सिंहदरबार माओवादीको नारा हो नि त। गणतन्त्रमा त्यति नारा हो। गाउँका ती नेताहरूले, स्थानीय तहका नेताहरूले कति गरे कति करप्सन गरे त्यो अनुगमन र मूल्याङ्कनको मापदण्डमा त्यहाँ गर्ने मापदण्ड राज्य संयन्त्रबाट र युवा समूहबाट हामीले गर्न जरुरी छ। तर गणतन्त्र त माओवादीले ल्याइसके पश्चात उत्पातै विकास भएको हो नि त नेपालमा त। यो कुरा चाहिँ जनताले बुझाउन सकेन। हिजोको पाठ्यक्रममा ज्ञानेन्द्र शाहको छोराको बारेमा सायद अहिले हुन्थ्यो भने पनि ज्ञानेन्द्र राजा पारसको विषयमा पाठ्यक्रम आउँथ्यो होला यति बेलासम्म। हामी त अहिले केही नै भयो भने कुन पालिकाको गाउँपालिका अध्यक्ष प्रमुख कुन हो भन्दा स्थानीय पाठ्यक्रम आधारमा यो व्यक्ति हो भन्ने कुरा स्थानीय पालिकाको पाठ्यक्रममा आउने गरेको छ नि त। अनि अहिले आफै पनि हेर्छौँ नि, चर्चित हामीले ल्याएको यो पालिकामा काठमाडौँ महानगरपालिकाको मेयर साहब त बालेन हुनुहुन्छ नि। काठमाडौँ महानगरपालिका मेयर साहब को हुनुहुन्छ भन्दा अहिले चाहिँ उसले लोकसेवा पनि सोधिन्छ कि बालेन शाह जनताको छोरो आसिन छ नि। हामीले चाहेको व्यवस्था त यही हो नि त। माओवादीले के गर्यो भन्दा बालेन शाह जस्ता जनताका छोराहरू चाहिँ शासन गर्ने ठाउँमा पुर्याएको हो कि भनेको दुर्गम ठाउँमा पनि स्थानीय तहमा चाहे जोसुकैले जितोस् तर जित्नुपर्ने एजेन्डा माओवादी हो। माओवादीले जित्न पर्थ्यो, माओवादीलाई दिनु भएन। गर्ने के गर्यो माओवादीले भन्दा माओवादी एजेन्डा माओवादीका सबै लागू हुने, माओवादीले ल्याएका नाराहरू र माओवादीले ल्याएका मुद्दाहरू हिजोको दिनमा पनि कृष्णबहादुर महरा अहिले आफ्नो ठाउँमा काण्डमा पर्नुभयो, पछि के अरे जेल भोग्नु पनि भयो विभिन्न आरोपमा हामीले देखेका पनि छौँ। माओवादी प्रचण्ड सरकार सुशासनको पालामा प्रचण्डले आफ्नै पनि छोड्नु भएन। अहिलेको लेटेस्ट काण्डमा पनि प्रचण्डले सबै भ्रष्ट तस्करहरूलाई जेल हाल्नुभएको उदाहरण त देख्न सक्छौँ नि। र्याख र्याख भागा भाग थियो नि लगभग तस्करहरूको, माफियाहरूको, अनि जो जो भ्रष्टाचार गर्न त माहिर छन् देश त यो व्यापारीहरूले, माफियाहरूले चाहिँ, तस्करहरूले चाहिँ नेता एकमुठी नेताहरूलाई हातमा लिएर माफियाहरूले चाहिँ घुमाइरहेको अवस्था थियो। प्रचण्ड हुँदा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा होस् या रवि गृहमन्त्री हुँदा त सबैको भागा भाग भइरहेको थियो नि त्यो स्थिति। अहिलेको सरकारमा त छैन नि। किन माओवादी र प्रचण्डलाई अहिलेको सरकारसँग एमाले काङ्ग्रेससँग तुलना गरेर जाँच्नुहुन्छ भन्ने मेरो प्रश्न जनतामा छ क्या। प्रचण्डले त च्याप्प समाउँदै रवि लामिछाने गृहमन्त्री हुँदा होस् या नारायण काजी हुँदा प्रचण्डकै नेतृत्वमा सुशासनलाई हान्ने भनेर चाहिँ डङ डङ कारवाही गरेको त हामीले देखाएको छौँ नि त। तपाईँ हामीले नै देखायौँ। अहिलेको सरकारले त केही गर्न सकेन नि त। त्यस कारणले गर्दाखेरि माओवादी र के अरे एमाले काङ्ग्रेस धेरै फरक हो। बरु नयाँ आएका पार्टीसँग माओवादी हामीले पनि भन्ने गरेका छौँ, चाहे राजसपा होस् चाहे बालेन हर्क होस्, प्रचण्डले पनि भन्ने गर्नुभएको छ नि त। गणतन्त्रमा फुलेका साझा फुलबारी हुन् बालेन शाह र हर्क भन्नुभएको छ नि। एमाले काङ्ग्रेसले भन्छ त भन्दैन त, उनीहरूले त थिचो मिचो गरेर राख्न खोज्छ नि। किनकि जनताको छोरो अहिले चाहिँ काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि उनीहरूलाई सही नसक्नु भएको छ। केही एक थान राजावादीहरूलाई के लाग्छ भन्दाखेरि जनताको छोरो स्थापित हुँदा हिजो त्यही राजावादीका विषयमा तपाईँले देख्नुभयो नि, एमालेलाई हान्दा ठिक गर्यो भन्ने राजावादीहरू कार्यक्रममा एमालेलाई फाइन हान्यो नि त। सरसफाइ कार्यक्रममा हान्दा कार्यक्रममा तिमीहरूले फोहोर गर्यो भनेर त्यही जनताको छोरो मेयर भएको छ होइन, त्यसैले फाइन हान्दाखेरि चाहिँ राजावादीलाई हान्दा एमाले हान्दा गलत भन्ने। अनि के अरे ज्ञानेन्द्र शाहको आन्दोलनमा यिनीहरूले जेठ 15 गरेको आन्दोलनमा जो तोडफोड र हिंसाको राजनीतिमा गयो नि राजावादीहरू, अराजक राजावादीहरू, तिनीहरूलाई ज्ञानेन्द्र शाहलाई चाहिँ चिट गर्दाखेरि बालेन अपराधी फटा भन्ने टाइपको जो जनताको जनमानस गलत गएको छ नि, हो त्यो गलत भाष्यहरू समाजमा निर्माण भएको छ र त्यही डालोमा प्रचण्ड र माओवादीलाई राखिएको छ। प्रचण्ड धेरै फरकले बनाएको धातु हुन्। प्रचण्डले धेरै गर्नुभएको छ। उज्यालो नेपाल प्रचण्डले हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट भन्ने नारा त्यति बेला कृष्णबहादुर महरा प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा, सुरुको प्रधानमन्त्री हुँदा नारा हो। कृष्णबहादुर महराले सञ्चार मन्त्री हुँदाखेरि हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट भन्ने नारा बोक्दै गर्दा यो मन्त्रीले बौला भयो, यस्तो चाहिँ नेपालमा लागु हुँदैन, यदि हात हातमा र